0 1 2 3 4 गरेर एक एकको ग्यापमा छ। हेरौँ त, एक्सको भ्यालु चाहिँ जहिले पनि यसमा इक्वल ग्यापमा हामी लिन्छौँ र यसमा वाइको भ्यालु चाहिँ जस्तो एक्सको भ्यालु 0 हुँदाखेरिमा वाइको भ्यालु 1। फेरि आइदियो है यो एकचोटि यसलाई यहाँ अहिले त क्लोज भन्ने अप्सन देखाएको छ, म यो क्लोज हान्छु है त। ल गयो। अहिले चाहिँ एक्सको भ्यालु 0 हुँदाखेरिमा एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु 1, एक्सको भ्यालु 1 हुँदाखेरिमा वाइको भ्यालु 2, 2मा चाहिँ 4, 3मा चाहिँ 5, 4मा चाहिँ 9 भएर देखाएको छ, यसरी दिएको छ। र अनि यसले के भन्छ भने माथि चाहिँ फरवर्ड डिफरेन्स टेबल चाहिँ कन्स्ट्रक्ट गर्नु रे, टेबल बनाउने, अनि also find the value of this यो third order forward difference of y naught भनेर यो फाइन्ड आउट गर्न भनेको छ हामीलाई। अब हामी अब यो फरवर्ड डिफरेन्स टेबल बनाऊ। अब यो टेबल कसरी बनाउने भन्दा वही हिजोको रुल अनुसार जाने हो। अब फर्स्ट अफ अल हामीले के गर्नु पर्यो भने यो एक्सको भ्यालुहरूलाई 0 1 2 3 4 जुन दिएको छ यो भ्यालुहरूलाई, एक्सको भ्यालुहरूलाई यो एक ठाउँमा यसरी नोट गर्नु पर्यो। अनि वाइको जुन भ्यालुहरू दिएको छ यो वाइको भ्यालुहरू 1 2 4 5 9 भनेर दिएको छ, यसलाई वाइको लाइनमा वाइको कलममा नोट गर्ने। अनि एक्सको भ्यालुहरूलाई यो फर्स्ट भ्यालुलाई x0 भनौँ, सेकेन्ड भ्यालुलाई x1 भनौँ, जिरोबाट जे होस् जिरोबाट 0 1 2 3 4 नोटेसन दिने। वाइको भ्यालु पनि त्यसरी नै जिरोबाट y0 y1 y2 गरेर यसरी अप टु y4 सम्म जाने। यो ठिक छ यति?
ठिक छ सर।
एक्सको भ्यालु र वाइको भ्यालुलाई हामीले नोटेसन दिएर अनि नोट गर्ने त्यहाँ। अब त्यसपछि हामीसँग यहाँ कतिवटा छ एक्सको र वाइको भ्यालुहरू हेरौँ त, पेयरहरू हेरौँ त कतिवटा छ। 1 2 पेयर, 3 जोडी, 4 जोडी, योसँग 5 जोडी छ। अब हिजो हामीलाई के थाहा भएको छ भने यो भ्यालुहरू चाहिँ एक्सको र वाइको भ्यालुहरू यहाँ जति पेयरमा आउँछ त्योभन्दा 1 लेस अर्डरसम्मको डिफरेन्स बन्छ भन्ने हामीले थाहा पाएछौँ, होइन त हिजो?
हो।
हो है। त्यसो हुनाले आज चाहिँ यहाँ 5वटा पेयर भएको हुनाले यो डिफरेन्स चाहिँ अब कतिसम्म जान्छ त भन्दा first order, second order, third order र फोर्थ अर्डरसम्मको डिफरेन्स निकाल्न सकिन्छ, त्यहाँभन्दा उता निकाल्न सकिँदैन।
चारसम्म।
अब यो फोर्थ अर्डरसम्मको डिफरेन्स निकाल्न सकिने भएको हुनाले हामीले के गर्यौँ भने नि यसमा यो चाहिँ नि फोर्थ अर्डरसम्मको कोलुम बनायौँ। र अब यसमा जस्तो फर्स्ट अर्डरको डिफरेन्स निकालौँ पहिला, फर्स्ट अर्डरको जस्तो यो डिफरेन्स। अब फर्स्ट अर्डरको भनेको हाम्रो के त यो 1 र 2 को बिचको डिफरेन्स निकाल्ने, 1 र 2 को बिचमा कति डिफरेन्स छ भनेर निकाल्ने हो। त्यो भनेको y1 र y0 बिचको डिफरेन्स भयो, y1 minus y naught। अब y1 minus y naught र अब y1 minus y naught जुन डिफरेन्स निकाल्छौँ हामी, त्यो डिफरेन्सलाई हामीले के गर्छौँ त डेल्टा why not symbol दिन्छौँ, यसरी निकाल्छौँ यी डेल्टा why not. ठिक छ? ठिक छ है। डेल्टा why not भयो।
फरवर्ड भएको हुनाले यो भनेको y one minus y naught हो। Why one minus why नटमा चाहिँ फरवर्ड चाहिँ why not भएको हुनाले हाम्रो फरवर्ड चाहिँ नि यो उ लिनु पर्यो वाइ, त्यो भनेको why not छ, डेल्टा why not हुन्छ, जो चाहिँ टू माइनस वान हुन्छ। यो टूबाट यो वानलाई माइनस गरेको हिजोकै रुल अनुसार जो चाहिँ वान आउँछ। अब त्यस्तै गरेर अर्को डिफरेन्स चाहिँ हामीले why two र वाइ वानको बिचमा लिनु पर्यो। Why two र वाइ वानको बिचमा लिँदाखेरिमा त्यो डिफरेन्स चाहिँ अब के हुन्छ त? डेल्टा why one हुन्छ, डेल्टा why one हुने भयो, डेल्टा why two हुँदैन यहाँ, किनभने यो डिफरेन्स कहिले पनि y one minus y two माथिबाट तल लिने होइन, योबाट यो पछाडिकोबाट यो अगाडिको लिने, फोर माइनस टू, यो पछाडिकोबाट यो अगाडिको लिने हो। लेख्दाखेरि यो y two minus y one गरेर लेखिन्छ। अनि लेखाइमा y two minus y one भएपछि why one चाहिँ के भयो? फरवर्ड भयो, why two त ब्याक भयो। अनि त्यही भएर हामीले के गर्छौँ, यसलाई डेल्टा why one लेख्छौँ र त्यो भनेको चाहिँ y two minus y one which is equal to two। यो टू आएको बुझ्यो? बुझ्यो। ल अब अगाडि बढौँ। प्रभाले बुझ्यो यो?
होइन सर, आएपछि कभर गर्छु म।
होइन, यो केही छैन, एकचोटि सर हेरौँ त। यो डिफरेन्स यो दुईटाबाट निकालेको हो, यो अगाडिको यो फर्स्टको दुईटा, यो why one र वाइ जिरोबाट, अनि यो चाहिँ y one minus y naught गरेको। यहाँ y one minus y naught यहाँ लेखेको छैन यसले, तर अब हामीलाई थाहा छ, हिजो अस्ति क्लास ल्याएको छौँ। Y one minus y naught गरेपछि के हुन्छ? फरवर्डमा चाहिँ जहिले पनि त्यो फरवर्डको सिम्बल लिन्छ यसले, वाइ नटलाई लिन्छ, अनि माइनस गर्ने, टूबाट वानलाई माइनस गरिदियो, वान भयो। त्यस्तै अर्कोमा y two minus y one गर्ने, फरवर्डको सिम्बल राखिदिने, y two minus y one भन्दाखेरि why two चाहिँ ब्याक भयो, why one चाहिँ फरवर्ड भयो, फरवर्ड why one लिने, अनि माइनस गर्यो फोर माइनस टू, अनि यहाँ टू निकाल्यो। अनि त्यसपछि यसरी नै जाउँ त अर्को। ल अब why two र वाइ थ्रीको बिचको डिफरेन्स निकाल्ने। Why two र why three बिचको डिफरेन्स हाम्रो निकाल्दाखेरि y three minus y two गर्नुपर्छ। यो डिफरेन्स निकाल्दा y three minus y two, अनि फरवर्डमा why two भएपछि यो फरवर्ड नोटेसन हो, यो फरवर्ड डिफरेन्सको नोटेसन डेल्टा y two, y three हुँदैन, why two हुन्छ, र माइनस गर्ने चाहिँ फाइभ माइनस फोर। यो सिम्बल मात्रै फरक हो क्या, यतापट्टिको काम त उही हो सबैमा, फाइभ माइनस फोर नै हो। ब्याकवर्ड निकालौँ, फरवर्ड निकालौँ, सेन्ट्रल निकालौँ, जे निकालौँ उही हो, यो मात्रै फरक हो। अब अर्को यो दुईटाको हेरौँ, why three र वाइ फोरको हेरौँ। Y four minus y three हुन्छ, अनि त्यो भनेको why three forward भएको हुनाले यो डेल्टा अनि why three हुने भयो, अनि यो नाइन माइनस फाइभ गर्दा यो चाहिँ फोर हुन्छ। ठिक छ?
ठिक छ, भयो।
ठिक छ है।
उम्।
अब हामी सेकेन्ड अर्डर डिफरेन्समा जाउँ। अब सेकेन्ड अर्डर डिफरेन्स भने के ल मलाई भनौँ त एकचोटि। कसैले भने पनि हुन्छ।
फर्स्ट अर्डरबाट अर्को डिफरेन्स निकाल्ने।
गुड, हो त्यही हो, सबैजनाले बुझौँ। अब सुरुको इनिसियल भ्यालुबाट निकालेको डिफरेन्स चाहिँ फर्स्ट अर्डर डिफरेन्स भयो, फेरि फर्स्ट अर्डरबाट निकालेको डिफरेन्स चाहिँ सेकेन्ड अर्डर हुन्छ। जस्तो सेकेन्ड डेरिभेटिभ भने के? फर्स्ट डेरिभेटिभबाट निकालेको अर्को डेरिभेटिभलाई हामी सेकेन्ड डेरिभेटिभ भन्छौँ। यो त्यस्तै हो यो। अब यहाँ पनि हाम्रो अब फर्स्ट अर्डर डिफरेन्सबाट फेरि अर्को डिफरेन्स निकाल्ने भनेको जस्तो यो 2 र यो 1बाट निकाल्ने हो, यहाँनिर 2 minus 1 equal to 1 भयो। अब यसको नोटिफिकेसनको कुरा, नोटेसनको कुरा, सिम्बल। अब यो सेकेन्ड अर्डरलाई हामीले 2 दिन्छौँ, 2 लेख्यो माथि डेल्टाको माथि 2 लेख्यो भने सेकेन्ड अर्डर हुन्छ। र अब यसमा यहाँ आउँछ के त भन्दा यहाँ y1 छ, यहाँ y not छ भनेपछि के हुन्छ यो त डेल्टा y1बाट डेल्टा y नटको भ्यालुलाई माइनस गरे हो। त्यसले गर्दाखेरिमा के हुन्छ भने डेल्टा 2 हुन्छ, डेल्टा 2 why not हुन्छ, किनभने फरवर्डमा why not हुन्छ नि। यो delta y1 minus delta y naught गर्दा यहाँ चाहिँ नि why not चाहिँ फरवर्डमा हुन्छ, त्यही भएर यहाँ सिम्बल चाहिँ डेल्टा 2 why not हुन्छ। ठिक छ? हेलो,
ठिक छ सर।
अब अरू साथीहरू पनि बोल्दै गरौँ है, बोल्दै गरौँ। बुझिएन भने सर यहाँनिर यो बुझिएन भनौँ। यो भयो। यसै गरिकन अब हामी के गर्छौँ भने जसरी यो दुईटाको डिफरेन्स निकाल्यौँ, अब हामी फेरि यो दुईटाको निकाल्छौँ, यो 2 र अनि यो 1 को डिफरेन्स। यो आज अलिकति डिस्टर्ब आइरहेछ। ल, यो दुईटाको डिफरेन्स हेरौँ त, यो 1 र 2 को डिफरेन्स हेरौँ। यहाँनिर 1 माइनस 2 हुन्छ अनि यो चाहिँ -1 हुन्छ। अब यसको नोटेसनको कुरा हेरौँ। नोटेसनमा यसको यहाँ डेल्टा y1 छ, यसको यहाँ डेल्टा y2 छ। हामी के गर्छौँ फरवर्डमा delta y2 minus delta y1 गर्दाखेरि फरवर्डमा यो छ y1, त्यही भएर यसको यहाँ y1 आउँछ, y1 आउँछ। अब नेक्स्ट फेरि त्यसै गरेर अर्को जाउँ, यो y2 र y3बाट अर्को निकाल्ने। अब y2 र y3बाट निकाल्ने भनेको y2 कोमा 1 छ, y3 को भ्यालु चाहिँ 4 छ। अब 4 माइनस 1 गर्ने 3 आइहाल्छ, यो त बुझिहालिन्छ। अब यसको अगाडि यो लेख्ने चाहिँ कसरी, यो सिम्बल लेख्नु पर्यो भने चाहिँ यो लेख्नु पर्यो भने चाहिँ डेल्टा 2। अब y3 र y2 छ के अरे, y3बाट y2 minus गरे हो, y3 minus y2 गर्दाखेरिमा 2 आउँछ फरवर्डको। ल, सेकेन्ड अर्डर डिफरेन्स कम्प्लिट भयो?
भयो सर।
भयो है, बुझिरहेछ प्रभा अहिले?
बुझिरहेछ मैले चाहिँ।
ल ठिक छ। ल अब हामी यसमा जाउँ। अब अर्को खै सुदन सोनामहरू बुझिया छ? बुझिया छ है। ल अब हामी थर्ड अर्डरमा जाउँ त। अब हामी थर्ड अर्डर डेरिभेटिभ भने के?
सेकेन्ड अर्डरबाट घटाइदिनु नि।
सेकेन्ड अर्डरबाट घटाउने मतलब डेरिभेटिभमा चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभबाट फेरि डेरिभेटिभ निकाल्यो भने त्यो चाहिँ थर्ड अर्डर डेरिभेटिभ हुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ अब हाम्रो यो चाहिँ हाम्रो के हो त भन्दा सेकेन्ड अर्डरको डिफरेन्सबाट फेरि घटाउने, यो दुईटा घटाउने। यो मैले कर्सर राखेर देखाइरहेको छु, यो भ्यालु र यो भ्यालु घटाउने, त्यति हो। फरवर्डको सिम्बल राखिदिने, अनि यो भ्यालु र फेरि यो भ्यालु र अनि यो भ्यालु माइनस गर्ने। ल अब हेरौँ त, यो -1, यहाँ माथि 1 छ, -1 र अनि 1 को डिफरेन्स घटाइदिने, कति आयो त? -2 आयो। अब यसको अगाडि सिम्बल राख्ने कुरामा चाहिँ बुझ्नु पर्यो। सिम्बल चाहिँ यहाँ के राख्ने त भन्दा यो थर्ड अर्डर हो, डेल्टा 3 हो यो, त्यही भएर डेल्टा 3 लेख्ने, थर्ड अर्डर डेल्टा 3 लेख्ने। अनि त्यसपछि यो चाहिँ के छ यहाँ हेरौँ त, यो त y1 minus y not हुन्छ नि त यो त, होइन? अनि कसकोमा अलिकति डिस्टर्ब छ है आज। यो y1 minus y not गरौँ, यो y1 minus y not गरेपछि के हुन्छ त?
Why not चाहिँ फरवर्ड हुन्छ, त्यही भएर फरवर्डको चाहिँ नि why not forward चाहिँ लिनु पर्यो, या फरवर्ड टर्म लिनु पर्यो why not यो। त्यस्तै गरेर यो दुईटामा 3 र -1 को डिफरेन्स लिनु पर्यो। 3 र -1 को डिफरेन्स, माइनसलाई फेरि माइनस गर्दा यहाँ प्लस भयो, अनि 3 प्लस 1 भने यो चाहिँ 4 आयो। डेल्टा 3 त थर्ड अर्डर भएपछि त्यसै डेल्टा 3 आइहाल्छ। अब y1 लेख्ने कि y2 लेख्ने, y1 लेख्ने कि y2 लेख्ने त भन्दा डिफरेन्स निकाल्ने बेलामा हाम्रो के हुन्छ, y2 minus y1 हुन्छ र y1 चाहिँ फरवर्ड हुन्छ, त्यही भएर यहाँ चाहिँ फरवर्ड y1 बस्यो। ठिक छ? ठिक छ। ल, अब त्यसो भए हामी अगाडि बढौँ। अब लास्ट एउटा डिफरेन्स निकाल्नु मिल्छ अझै। यो दुईटा भ्यालुबाट फेरि माइनस गर्ने, यो 4 र अनि यो -2 को फेरि डिफरेन्स निकाल्यो, 4 माइनस 2। अब 4बाट -2लाई माइनस गर्ने, माइनसलाई माइनस गर्यो भने यहाँनिर प्लस हुने भयो, अनि 4 र 2 चाहिँ 6 भयो। यो फोर्थ अर्डरको डिफरेन्स, सिम्बल चाहिँ अगाडि फोर्थ अर्डर भएपछि डेल्टा 4 आउने भयो। अनि यहाँ यो डिफरेन्स निकाल्ने बेलामा हाम्रो y1 minus y not हुन्छ, y1 minus y0 हुन्छ। 0 चाहिँ फरवर्डमा भएको भएर यहाँ चाहिँ के भयो त, यो y0 आयो। ठिक छ?
ठिक छ सर।
ठिक है। ल, यो चाहिँ हाम्रो फरवर्ड डिफरेन्स टेबल भयो। अब यहाँ हामीलाई क्वेसनले एउटा अर्को एडिसनल यहाँ एउटा अर्को भनेको छ, also find the value of this third order difference of y naught भनेको छ। यही forward difference delta 3 y naught. अब हेरौँ त डेल्टा 3 why not टेबलमा गएर हेरौँ त कति छ। डेल्टा 3 why not भनेको कुन हो? यो होइन,
-2।
-2 हो।
हो।
त्यसकारण यो चाहिँ -2 चाहिँ यसको आन्सर हो। यहाँ तल पनि लेखिदिएको छ यहाँनिर -2। यसले त अरू सबै पनि लेखेछ, माथि क्वेसनले यो मागेको छैन, यो लेख्नु परेन, यो लेख्नु पर्दैन, यो पनि लेख्नु पर्दैन। यो तलको कुरा चाहिँ अर्कै क्वेसन है। यो चाहिँ क्रप नमिलेर यस्तो आएको हो। यो मात्रै यसले सोधेको हो, त्यस कारण यो मात्रै लेख्दा पुग्छ। फ्रम the table भन्यो, यसरी नै फ्रम अबभ टेबल भन्यो, अनि delta 3 y naught equal to -2 भन्यो, भइहाल्छ। ल, अब म यसैमा म अब यो फरवर्डको बुझ्यो त?
बुझेँ सर, बुझेँ।
बुझ्यो। अब ब्याकवर्ड यसैमा मानिलिउँ यही भ्यालु छ, यसैमा ब्याकवर्ड निकाल्नु पर्यो भने कसरी निकाल्ने त भन्दा ब्याकवर्ड निकाल्दाखेरि भ्यालुहरू चाहिँ सेम यसै गरी निकाल्ने हो। भ्यालुहरू चाहिँ यस्तै गरेर निकाल्ने, सेम आउँछ, 1 2 1 4 नै आउँछ।
चेन्ज
यो नोटेसन फरक हुन्छ, यो नोटेसन यहाँ अब के हुन्छ, backward गर्दाखेरि y1 minus y naught, यो त y1 minus y naught हो नि, अनि ब्याकवर्ड यो ब्याक यसको राख्नु पर्यो y1, यहाँ यो फरवर्ड यो ब्याकवर्ड, यहाँ पनि 4 माइनस 2 मा यो फरवर्ड यो चाहिँ ब्याकवर्ड, 4 भनेको y कुन हो, 2 हो, अनि यहाँ y2 आउँछ, यहाँ y3 आउँछ, यहाँ y4 आउँछ, अनि यहाँ पनि त्यस्तै हुन्छ, सेम भ्यालु चाहिँ सेम हुन्छ।
नोटेसन र Y one
अब यहाँ चेन्ज हुन्छ, यहाँ y1 आउँछ, यहाँ y2 आउँछ, यहाँ y3 आउँछ। त्यस्तै यसको पनि यहाँ के आउला, y1 आउला, यहाँ y2 आउला, अनि यहाँ के आउला, y यहाँ y1 यहाँ y2 भएपछि यहाँ के आउला, y2 आउला। यसरी जान्छ यो चाहिँ।
2।
सिम्बल अगाडिको फरक हुन्छ, भ्यालु चाहिँ उही हुन्छ। खालि त्यसैलाई उही भ्यालुलाई फरवर्डको रूपमा हेर्ने र ब्याकवर्डको रूपमा हेर्ने कुरा मात्रै हो। अब अर्को यही टेबलबाट हामी यदि सेन्ट्रल डिफरेन्स निकाल्नु पर्यो भने के गर्ने? टेबल यही छ, सेन्ट्रल डिफरेन्स निकाल्नु पर्यो। अब कसरी गर्ने त्यो चाहिँ मैले होमवर्क दिन खोजेको हो, त्यही भएर आज कपी पनि लिएर आउनु भनेको थिएँ मैले। अब यदि त्यसो गर्नु पर्यो भने यो भ्यालुहरू माइनस गरेर निकाल्ने चाहिँ उही हो, यही आउँछ 1 2 1 4 नै आउँछ, यही आउँछ 1 माइनस 1 3 आउँछ, माइनस 2 4 नै आउँछ, 6 नै आउँछ। अब खालि त्यसलाई सेन्ट्रल डिफरेन्सको रूपमा यदि हामीले हेर्ने हो भने, त्यसलाई सेन्ट्रल डिफरेन्सको रूपमा डिफाइन गर्ने हो भने चाहिँ अब यहाँनिरको नोटेसन हाम्रो फरक हुन्छ। यो जिरो हुँदैन, अब यहाँ फरवर्ड भए जिरो हुन्थ्यो, कता गयो कर्सर, ब्याकवर्ड हुँदाखेरि हाम्रो यहाँ 1 हुन्थ्यो। अब सेन्ट्रल हुँदाखेरि के हुन्छ भने यो 0 र यो 1 को सेन्टर पोइन्ट निकाल्नुपर्छ। 0 र 1 को सेन्टर पोइन्ट निकाल्दाखेरि हामीले हिजो एभरेज गरेर निकालेका छौँ, 0 प्लस 1 बाई 2, अर्थात् यहाँनिर के हुन्छ 1 बाई 2 आउँछ। 1 बाई 2 आउँछ यहाँनिर। त्यस्तै गरेर यसको यहाँनिर चाहिँ अब यहाँनिर y1 हुँदैन, y2 हुँदैन। अब यहाँ के हुन्छ भने यो 1 र अनि यो y1 को 1 र y2 को 2 को एभरेज हुन्छ। 1 र 2 को एभरेज, एभरेज भनेको सेन्टर पोइन्ट, त्यो भनेको 1 प्लस 2 भनेको 3 बाई 2 भनेको यहाँ 3 बाई 2 हुन्छ। बुझेको हो? बुझियो है। अब हो यसै गरी सेन्ट्रल डिफरेन्सहरू सबैको निकाल्ने हो। हिजो निकाल्न हामीले सिकेका छौँ। अब यहाँ जाँदा के हुन्छ, यहाँ जाँदा चाहिँ यसको यहाँ 1 बाई 2 र यसको यहाँ 3 बाई 2 आयो भने यसको 1 बाई 2 र 3 बाई 2 बाट यहाँनिर चाहिँ 1 बाई 2 प्लस 3 बाई 2 को एभरेज लिनु पर्यो। अनि त्यसो गर्दा यहाँ कति आउँछ त्यो चाहिँ नि लेख्ने हो। ल यसै गरेर ब्याकवर्ड पनि निकालौँ। ल सेम टेबलबाट अब हामीले यो फरवर्ड भयो, अब यही टेबलबाट हामीले ब्याकवर्ड र सेन्ट्रलको चाहिँ प्र्याक्टिस गरौँ है त। अब म एउटा चाहिँ अहिले यही क्लास वर्क दिने विचार गरेको। कपी लिउँ, पेन लिउँ, म एउटा क्वेसनको भ्यालुहरू हेरौँ, 0 1 2 3 4 छ। बरु कपीमा सर र यसलाई लिने कि एक्सको भ्यालुहरू चाहिँ 0 1 2 3 4 कपीमा सर र सारे पनि भयो। अनि वाइको भ्यालुहरू हेरौँ, वाइको भ्यालुहरू यो 1 1.5 2.2 यो चाहिँ पोइन्टमा छ, यो 3.1 अनि यो चाहिँ 4.6 4.6। अब यो सबै अहिले यहाँ मैले यो एउटा बुकबाट इक्जाम्पल लिएको। यहाँ इक्जाम्पलले के भनिरहेछ भने construct a forward difference table from following values भनेर दिएछ। र यहाँ एउटा फङ्सन अफ एक्स भनेको छ, त्यो फङ्सन अफ एक्स चाहिँ कति हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन यसमा। अब फङ्सन चाहिँ जेसुकै होस्, अननोन फङ्सन छ एउटा, जसमा एक्सको भ्यालुहरू हेरौँ त, आर्गुमेन्टहरू एक्सको भ्यालुहरू 0 1 2 3 4 गरेर राखिदिएछ। सबैको डिफरेन्स हेरौँ त, एक एकको डिफरेन्समा चाहिँ एक्सको भ्यालुहरू छ।
ल।